टेस्ट राष्ट्र त्यसमा पनि विश्व क्रिकेटमा नै बलियो मानेको दक्षिण अफ्रिका विरुद्ध साहसिक प्रदर्शनका बावजुद नेपाल 1 रनको झिनो अन्तरले पराजित भयो। अन्तिम बलसम्म खेलमा पकड जमाएको नेपालको मुखबाट जित खोज्न दक्षिण अफ्रिकालाई अनुभव र भाग्यले साथ दियो। नेपालका लागि भने अनुभवको कमी नै दुर्भाग्य भयो। अन्तिम बलसम्मको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको पुरै समय पकड जमाएको नेपाल अन्तिम ओभरमा पराजित भयो। दक्षिण अफ्रिकाले दिएको 116 रनको मध्यम लक्ष्य पछ्याएको नेपालले 7 विकेटको क्षतिमा 114 रन मात्र बनाउन सक्यो। अन्तिम दुई ओभरमा जितका लागि 16 रन चाहिँदासम्म खेल नेपालकै पक्षमा थियो। 19औं ओभरको दोस्रो बलमा एनरिक नोर्टेजले कुशल मल्ललाई 1 रनमा बोल्ड गराए। पाँचौं बलमा सोमपाल कामीले छक्का प्रहार गरे। अन्तिम बलमा उनले 2 रन प्रहार गरेपछि अन्तिम ओभरमा 8 रनको आवश्यकता रह्यो। अन्तिम ओभरको पहिलो दोस्रो बलमा बर्टमनले गुलसनलाई डट बल गरे। तेस्रो बलमा गुलसनले चौका प्रहार गरे। चौथो बलमा उनले 2 रन लिए। पाँचौं बल भने डट बल रह्यो। अन्तिम बलमा जितका लागि 2 रन चाहेकोमा गुलसनले कुनै सट खेल्न सकेनन्। बाईमा रन लिने क्रममा उनी रन आउट भएर नेपाल पराजित हुन पुग्यो। प्रत्येक नेपालीको मात्र नभई दक्षिण अफ्रिकाका समर्थकहरूको समेत मुटु धड्किएको यो खेल टी20को इतिहासमै रोमाञ्चक मध्ये गनिनेछ। नेपालका दुवै ओपनरले राम्रो सुरुवात गरे, तर आठौं ओभरमा नेपालले दुई महत्त्वपूर्ण विकेट गुमायो। 13 रन बनाएका कुशल भुर्तेल दोस्रो बलमा बोल्ड भए। शम्सीले कप्तान रोहित पौडेललाई शून्यमा बोल्ड नै गरे। चौथो विकेटका लागि भने ओपनर आसिफ शेख र अनिल शाह मिलेर 50 रनको साझेदारी गरेर जितको मुखमा पुर्याए पनि अनुभवी दक्षिण अफ्रिका विरुद्ध केही हुइप लागेन। चौथो विकेटका लागि भने ओपनर आसिफ शेख र अनिल शाह मिलेर 50 रनको साझेदारी गरेर जितको मुखमा पुर्याए पनि अनुभवी दक्षिण अफ्रिका विरुद्ध केही हुइप लागेन। तेस्रो विकेटका रूपमा अनिल 24 बलमा 3 चौका र 1 छक्का सहित 27 रन बनाएर क्याच आउट भएका थिए। त्यसअघि सेन्ट भिन्सेन्टको किङ्स टाउनमा उत्कृष्ट बलिङ प्रदर्शनसहित नेपालले दक्षिण अफ्रिकालाई 115 रनको मध्यम योगफलमा रोकेको थियो। नेपालले स्पिनका लागि सहयोग गर्ने पिचमा 4 स्पिन प्रयोग गर्दै दक्षिण अफ्रिकालाई दबावमा राख्यो। सुरुवातदेखि नै रन रेटमा दबाव बनाएको नेपालका लागि स्पिनरहरूले सबै 7 विकेट निकाले। 4 विकेट कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। बलिङमा पनि नेपालले लगातार दबाव बनाएको खेलमा दक्षिण अफ्रिकाका रिजा हेन्ड्रिक्स मात्रै केही जमे अनि 43 रन बनाए। विस्फोटक ब्याटिङका लागि चिनिएका डेभिड मिलरलाई पनि दिपेन्द्रले आउट गरे। 4 ओभरमा 21 रन मात्र खर्चेर 3 विकेट लिए। आम नेपालीको चाहना अनुसार लामो समयपछि मैदानमा उत्रेका सन्दीप लामिछानेले 4 ओभरमा विकेटविहीन रहे पनि 18 रन मात्र दिए। दक्षिण अफ्रिका विरुद्ध खेल हारे पनि नेपालले विश्वका क्रिकेट समर्थकहरूको मन भने जितेका छन्। केही फराकिलो भएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।